साथीहरू, अहिले हाम्रो देश नेपालको अवस्था एकदमै चिन्ताजनक छ। कुन बेला के घटना या दुर्घटना देशमा घट्ने सक्छ, अहिले केही भन्ने अवस्था छैन। अहिले एक आपसमा द्वन्द्व फैलाउने काम प्रयास भइरहेछ। जनमानसको बीचमा भ्रामक र गलत समाचार फैलाउने प्रयास भइरहेछ, ताकि मानिस एक आपसमा लडोस्, झगडा गरोस्, मरोस्। यस्तै अवस्था तयार भइरहेछन् र यसको मुख्य जिम्मेवार दल एमाले पार्टी हो र एमाले पार्टीका अध्यक्ष केपी शर्मा ओली र उहाँका शुभचिन्तक महेश बस्नेत, यी दुवैजना महेश बस्नेत र केपी शर्मा ओली समाजमा द्वन्द्व फैलाउने प्रयास गरिराख्नु भएको छ। अराजकता, भ्रामक र गलत सन्देश फैलाउने प्रयास गरिराख्नु भएको छ र यसको ज्वलन्त उदाहरण तपाईलाई एउटा सानो भिडियो क्लिप देखाउन चाहन्छु र त्यसपछि तपाईलाई केही बताउँछु। हेर्नुस्, हातमा एमालेको झन्डा छ। अब यो झन्डामा आगो लगाइन्छ, एमालेको झन्डामा। आगो लाग्यो र यो विषयलाई लिएर एमालेका समर्थक, एमालेका कार्यकर्ता मसाल जुलुस निकालेका थिए, हुर्दङबाजी गरेका थिए, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा गएर तोडफोड गरेका थिए। साथीहरू, जब यसको छानबिन भयो त जुन मानिसले एमालेको झन्डा जलाउनु भएको थियो उहाँ त गिरफ्तार हुनुभयो। रियलमा त्यो मानिस एमालेकै समर्थक थियो। एमालेकै समर्थकले एमालेको झन्डामा आगो लगाउनु भयो र दोष राष्ट्रिय स्वतन्त्र पार्टीलाई दियो। यो हो समाजमा द्वन्द्व फैलाउने काम। गलत काम आफै गर्ने, त्यसको प्रतिकार आफै गर्ने र दोष अरूलाई दिने। त जब वास्तविकता मानिसको बीचमा आयो नि कि एमालेको झन्डा जलाउने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक या कार्यकर्ता होइन, बल्कि एमालेकै समर्थक थियो, अहिले सबैजना चुप्प लागेर बसेका छन्। तर त्यो बेला कति नारा जुलुस निकालेका थिए, मसाल जुलुस निकालेका थिए। एउटा झन्डा जलेमा यिनीहरूलाई यति आक्रोश, यति रिस। र जुन बेला भदौ 23 गते स्कुल पढ्ने, क्याम्पस पढ्ने विद्यार्थीको टाउकोमा र छातीमा गोली मारेर हत्या गरेका थिए, यिनीहरूको मुख त्यो बेला कहाँ गएको थियो?
झन्डा जलाएर हाम्रो भावनालाई जलाउने काम गरेको छ, हाम्रो आस्थामाथि जलाउने काम गरेको छ। हजुरआमाको सरकारले यदि दोषीलाई तत्काल कारवाही गरेन भने देशभरि अनेरा सोभिउ र युवा संघका साथीहरूले मिलेर यो देशमा फेरि हामीले ती अराजक तत्त्वहरूलाई अनेरा सुब्यूले नेकपा एमालेलाई कारवाही गर्नु पर्यो भने यो सरकारले ठुलो मूल्य चुकाउनु पर्ने।
मुसा जस्तो दुलोमा डराएर लुकेर बसेका थिए। त्यसै कारण भनिन्छ, जो चोर त्यसैको ठुलो स्वर। गल्ती आफै गर्ने र आफै चिच्याउने। यो जुन दोहोरो चरित्र छ नि एमालेको, यो देशको लागि एकदमै घातक हुनेछ साथीहरू, एकदमै घातक। एमाले अहिले देशमा जुन अराजकता, जुन अशान्ति, जुन गलत र भ्रामक समाचार फैलाउने प्रयास गरिराख्नु भएको छ नि, त्यसको एउटा ज्वलन्त उदाहरण तपाईँलाई अझै देखाउन चाहन्छु। एउटा सानो भिडियो क्लिप छ, यो भिडियो क्लिपलाई तपाईँ हेर्नुहोस्।
पछि गोली चल्यो। मलाई थाहा छ, पहिला संसद जल्यो, पछि गोली चल्यो, पछि गोली चल्यो। मलाई थाहा छ, पहिला संसद जल्यो, पछि गोली चल्यो।
यो के हो साथीहरू? भ्रामक र गलत सन्देश होइन, मानिसलाई उचाल्ने प्रयास होइन। मलाई थाहा छ, पहिला संसद जल्यो, पछि गोली चल्यो। यो भ्रामक समाचार जनमानसको बीचमा फैलाउनुको लागि आफ्नो कार्यकर्तालाई सिकाइराख्नु भएको छ एमाले। एमाले भनेको मतलब केपी शर्मा ओली, एमाले भनेको मतलब महेश बस्नेत। जसरी भए पनि समाजमा अराजकता फैलाउनु पर्यो, अशान्ति फैलाउनु पर्यो, भ्रामक सन्देश फैलाउनु पर्यो कि पहिला संसद जल्यो त्यसपछि गोली चल्यो। र यसको प्रभाव बिस्तारै बिस्तारै परिसकेका छन्। हेर्नुहोस् अर्को एउटा सानो भिडियो क्लिप।
पहिला संसद भवन जल्यो, त्यसपछि मात्रै गोली चल्यो। पहिला संसद भवन जल्यो, त्यसपछि मात्रै गोली चल्यो। पहिला संसद भवन जल्यो, त्यसपछि मात्रै गोली चल्यो। बालेन शाह हत्यारा हो, हत्यारा हो, हत्यारा हो। बालेन शाह हत्यारा हो, हत्यारा हो, हत्यारा हो। KP Oli, we love you, we love you, we love you. KP Oli, we love you, we love you, we love you. Balen Shah हत्यारा हो, हत्यारा हो, हत्यारा।
हेर्नुभयो भिडियो? उहाँका कार्यकर्ता खुलेआम प्रचार प्रसारमा लागिसक्नु भएको छ। जनमानसमा भ्रामक र गलत समाचार फैलाउने सुरु गरिसक्नु भएको छ। पहिला संसद भवन जल्यो, त्यसपछि गोली चल्यो। बालेन शाह हत्यारा। प्रधानमन्त्री आफै, गृह मन्त्रालय आफ्नो अधीनस्थ, सिडिओ आफ्नो नियन्त्रणमा, प्रशासन आफ्नो हातमा र गोली बालेन शाहको आदेशले चल्छन्। पहिला संसद भवन जलेको, त्यसपछि गोली चलेको। आखिर यो एमाले, केपी शर्मा ओलीले देशमा के गराउने प्रयास गरिराख्नु भएको छ? विध्वंस, अशान्ति, द्वन्द्व, मारपिट, एक आपसमा लडाइँ झगडा, यही गराउने प्रयास उहाँको छ साथीहरू। एउटा अझ तपाईँलाई भिडियो क्लिप हेराउँछु। एकजना जेनजी बहिनी घाइते, उहाँको पीडा सुन्नुहोस्।
यो गोली तपाईँको आफन्तलाई लाग्या भए, तपाईँको घर परिवारलाई लाग्या भए अझै पनि हजुर केपी ओली केपी ओलीको नारा लाएर हिँड्न सक्नुहुन्थ्यो?
त्यो 76 जनामा एकजना हजुरको घर परिवारको परेको भए अझै पनि हजुर केपी ओली केपी ओली भनेर हिँड्नुहुन्थ्यो? अझै केपी बा I love you भन्दै हिँड्नुहुन्थ्यो? अझै नेकपा एमाले जिन्दाबाद भन्दै हिँड्नुहुन्थ्यो? एकचोटि हामीलाई लागेको गोली आफ्नोलाई लागेको भनेर सोच्नुहोस्। अनि पनि हजुरको मनले म यही मान्छेलाई फलो गर्छु, अझै पनि यही मान्छेसँग आशा छ भने लाग्नुहोस्, होइन भने चाहिँ प्लिज यति न्याय त दिइदिनुहोस् न हामीलाई। हामीले हाम्रो लागि मात्रै देश बनाउन खोजेको होइन कि हाम्रो लागि मात्रै सुशासनको माग गरेका थिएनौँ कि हामीले त सडकमा, बुझिदिनुहोस् न त्यति।
सुन्नुभयो पीडा? घाइते बहिनीको पीडा सुन्नुभयो साथीहरू? घायल की गति घायलै जाने, जसलाई पीडा लागिसकेका छन् नि उहाँहरूले बुझ्नुहुन्छ पीडा के हुन्छ। र जुन एमालेका कार्यकर्ता, एमालेका समर्थक केपी बा I love you भनेर हिँडिराख्नु भएको छ, त्यही केपी बाले स्कुल पढ्ने, क्याम्पस पढ्ने विद्यार्थीलाई गोली हानेर हत्या गरेका छन्। उहाँको दिशा निर्देशमा हत्या भएका छन्। त्यसकारण फागुन 21 गते देश कुन दिशामा जान सक्छ यो सोचेर पनि डर लागिरहेछ साथीहरू। अहिले देश घन्टीमै भइसकेका छन्। एमालेका उम्मेदवार होस् या नेपाली काङ्ग्रेसका उम्मेदवार होस् या माओवादीका उम्मेदवार होस् या कुनै अन्य राजनीतिक दलका उम्मेदवार होस्, जब यी उम्मेदवारहरू घर दैलो कार्यक्रम गरेर भोट माग्नुको लागि जानुहुन्छ नि, त प्राय हरेक घरबाट, धेरैजसो घरबाट एउटै जवाब उहाँहरूलाई प्राप्त भइरहेछ कि यसपालिको भोट हाम्रो घन्टीमा जान्छ। सबै दलका नेताहरूलाई टेन्सन भइसकेका छन् कि यसपालि हाम्रो जित एकदम गाह्रो छ। साथीहरू, चुनावमा हार पनि हुन्छ, जित पनि हुन्छ, यो आफ्नो ठाउँमा छ। तर साथीहरू, अहिलेको अवस्था अलिकति फरक छ। चाहे एमाले होस्, काङ्ग्रेस होस् या माओवादी होस्, यिनीहरूलाई आफ्नो हारको त्यति डर छैन, त्यति भय छैन जति भय यदि बालेनको सरकार भइदियो भने यिनीहरूको हालत खराब हुनेछ। यिनीहरूले अहिले नै बुझिसकेका छन्। काङ्ग्रेसले आफ्नो शासनकालमा जे जे भ्रष्टाचार गरेका थिए, एमाले आफ्नो शासनकालमा जे जे भ्रष्टाचार गरेका थिए, हरेक भ्रष्टाचारीको छानबिन हुनेछ, हरेक भ्रष्टाचारको फाइल खुल्नेछ। र यही डर, सबभन्दा बढी डर एमालेलाई छन्। किन? किनकि सबभन्दा बढी भ्रष्टाचार एमालेको सरकारमा मात्रै भएको छन् र त्यसकारण एमाले एकदमै सशङ्कित छन्, भयभीत छन् र आक्रोशित पनि छन्। र उहाँको भरसक प्रयास के छ कि चुनावै नहोस्। यदि चुनाव भइदिए भए पनि आफ्नो गुन्डा कार्यकर्तालाई लगाएर जहाँ मत गणना हुन्छ त्यहाँ केही धाँधली गर्ने, विध्वंस मचाउने प्रयास पनि छ। साथीहरू, यदि यसपालिको चुनावमा काङ्ग्रेस, एमाले र माओवादी तीनजनाले मिलेर सरकार बनाए भने त देशको अवस्था एकदमै नाजुक हुनेछ, एकदमै दयनीय हुनेछ। किनकि एमालेको भित्र आक्रोश छ, बदलेको भावना छ। केपी शर्मा ओलीले बारम्बार भनिसक्नु भएको छ कि जुन दिन हाम्रो सरकार बन्छ एक एक जेनजीलाई, जेनजी पनि होइन, आन्तकारी भनेका छन् विद्यार्थीलाई, उहाँलाई हामी सख्त भन्दा सख्त कारवाही गर्नेछु। अब भन्नुहोस्, देशको अवस्था कस्तो हुन्छ? सोसल मिडियामा पूर्णतः प्रतिबन्ध लगाइदिन्छ साथीहरू। र सोसल मिडिया चलाउनुको लागि सरकारसित अनुमति लिनुपर्छ। त्यसको लागि हरेक वर्ष वर्ष तपाईलाई केही शुल्क सरकारलाई तिर्नुपर्छ, महँगो शुल्क तिर्नुपर्छ। त बाध्यतावश मानिसले सोसल मिडिया चलाउँदै चलाउँदैन। जब सोसल मिडिया चल्दैन, सरकारले के काम गरिराख्नु भएको छ, कस्तो काम गरिराख्नु भएको छ, केही थाहा हुँदैन। यही एमालेको उद्देश्य हो कि जसरी भए पनि आफ्नो सरकार बन्नु पर्यो र आफ्नो मात हातमा उहाँले संविधान संशोधन गराउँछन् र पुराना पार्टीलाई मात्रै संविधान अन्तर्गत राख्छन् र नयाँ पार्टीलाई खारिज गरिदिन्छन्। त्यो प्रयास केपी शर्मा ओलीको पहिला पनि थियो र भविष्यमा पनि हुनेवाला छन्। त त्यसकारण आज यो भिडियोको माध्यमबाट देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई के भन्न चाहन्छु, प्लिज प्लिज देशलाई बचाइहाल्नुहोस्, आफ्नो सन्तानलाई बचाउनुहोस्, आफ्नो सन्तानको भविष्यलाई सुरक्षित राख्नुहोस्, नुन रोटी खानुहोस्, तर पुराना दललाई, कुनै पनि पुराना दललाई फागुन 21 गते समर्थन नगर्नुहोस्। यिनीहरू पहिला जमानाको राक्षस हुन्, दैत्य हुन्, नरपिशाच हुन्। मानिसको जति रगत खाए पनि यिनीहरूको भोक मिट्नेवाला छैन, तृप्त हुनेवाला छैन यिनीहरू। त्यसकारण भगवानले हामी तपाईलाई एउटा अवसर दिएका छन् कि फागुन 21 गते बालेन शाहलाई एकदम भारी मतको साथ समर्थन गरौँ। त यदि देशलाई बचाउनु छ भने, देशलाई बनाउनु छ भने त बालेन शाहलाई समर्थन गर्नुहोस् र पुराना दल एमाले, काङ्ग्रेस र माओवादी सबैलाई पूर्णतः बहिष्कार गरौँ। धन्यवाद। जय नेपाल।